कति 19 जना थियो भनेको होइन जम्मा? 19 जना होइन गएको, कति मऱ्यो?
यहाँबाट यता आएको हो कि क्या हो त्यो?
ओ माथि ठोक्यो होला, त्यहाँदेखि यहाँ आयो।
त्यही त, त्यहाँ टुक्रा टुक्रा त्यहाँ छ त होइन?
यता निक्लिनु भने कि कार छ भने कार देखाउनुहोस्, होइन भने बाहिर जानुहोस्। कार भएकोहरूले कार बाहिर निकाल्नुहोस्। कार छ, कार छ, दाजु।
उहाँको श्रीमती छोराछोरी
छैन, उसले बिहा गरेर
कति वर्ष भयो?
ऊ 30 वर्ष।
उहाँको पुरा नाम के हो?
सुशान्त।
उहाँ कस्तो?
ए होइन, राम्रो गोरे राम्रो, अब हाइट झन्डै म जत्रो 9 14 म जत्रै हाइट, गोरे रूपले व्यवहारले सबै कुराले। उहाँको आफ्नै इच्छाले पाइलट बन्ने रहर, इच्छा रहर चाहँदा जाँदै यो नचाहेर भएको, चाहेर भएको।
जानु खास
उहाँको हो, मलाई हिजो किनभने अब एक त उहाँहरू सबैलाई जहाँसम्म लाग्छ कुली सबैलाई चाहिँ प्लेन चाहिँ यहाँबाट मर्मत गर्न जानुपर्ने, त्यो भएकोले अब अलिकति समस्या भएको प्लेनमा कोही पनि उडाउनेले पनि उडाउन चाहँदैन थियो होला, इन्जिनियरहरू अरू चाहिँ प्राविधिक टोलीहरूले पनि त्यो चाहना त थिएन होला, त्यही पनि बाध्यतै भयो कि अथवा कम्पनीको प्रेसर भयो कि अब त्यो अनुसारले उता लाने उहाँलाई अब सबैलाई खासै इच्छा चाहिँ नभएको, अब यहाँ अरू अरू साथीहरूको पनि कुरा बुझ्दाखेरि इच्छा नभएको बाध्यताले गर्दाखेरि यो चाहिँ अब कम्पनीको जानाजान हो या अथवा अरू केही प्राविधिक समस्या।
अकस्मात परेको।
ढिलो त भएन भन्ने खालका प्रश्नहरू आएका छन् र अहिले
हिसाबले तपाईँसँग केही यहाँको घटनाबारे केही बुझ्न खोज्यौँ। के थियो दाइ यहाँ जसरी त्यो प्लेन चाहिँ क्र्यास हुँदा, त्यो दुर्घटना हुँदाखेरि नजिकबाट तपाईँहरूले निहाल्नु भएको छ, कस्तो थियो त्यहाँ त्यति बेलाको अवस्था?
अवस्था त अब भयानक थियो नि, अब कसरी भन्ने, अब त्यो कल्पनै गर्न सकिँदैन। बिजुली चम्के जस्तो अब यहाँ प्लेन त्यहाँ पारी ठोकियो आयो, उताबाट रनवेबाट आगो लाग्दै आएछ, पारी ठोकियो, पारी ठोकिएर प्लेन दुई टुक्रा भयो, दुई टुक्रा भएर हाम्रो अगाडि त्यो चौरमा चाहिँ पछारियो भनौँ न, अब खस्यो।
आधा उधी भाग त झन्डै तपाईँको व्यवसाय अगाडि नै आएछ।
झन्डै झन्डैले आयो भन्नु पऱ्यो। अनि तब झरिसकेपछि विस्फोट भयो। विस्फोटको कारणले गर्दा उद्धार गर्न सक्न जाने अवस्था कसैको पनि थिएन, सबै मान्छे होपलेस भयो, डरेर भागे।
घटना घटेको कति समयमा सुरक्षाकर्मीहरू आएका थिए, उद्धारका टिमहरू आएका थिए?
त्यही लगभग 10 मिनट क्रस 10-15 मिनटको आयो।
10-15 मिनटमै आए। उहाँहरूको प्रयास जारी थियो। कस्तो थियो उद्धार कार्य, कस्तो भयो?
उद्धार कार्य त अब त्यहाँ मान्छे जान सक्ने अवस्था थिएन, टाढा हेर्ने अनि त्यो दमकल अलिकति ढिलो आइपुग्यो। पहिलो दमकल त आएको माथि आयो, माथि पनि आगो लागि भएको थियो, त्यो त आगो नियन्त्रण गर्नुपट्टि लाग्यो। दोस्रो आयो माथिबाट तल झर्न सकेन, तेस्रो आउँदाखेरि त्यो अर्को बाटोबाट चाहिँ तलै आएको हुनाले अलिक ढिलो आयो, लगभग 25 मिनट आधी घन्टा पछि नै आयो दमकल, 25 मिनटको आसपासमा आयो होला। त्यसले चाहिँ आगो नियन्त्रण गर्न सफल भयो भनौँ न। त्यसपछि अलिक बल्ल उद्धार सुरु भयो, उद्धार कार्य सुरु भयो। त्यसपछि
घटना घट्ने बेलाको जुन ध्वनिहरू, आवाजहरू कस्तो थियो त्यति बेला?
अब त अब कस्तो त्यो कल्पनै कसरी गर्ने त्यो भन्न, अब त्यो मुखले बनाएर बनाउन सक्ने चाहिँ उ नै छैन, त्यस्तो थियो।
झट्टै आँखै अगाडि पर्दाखेरिको त्यो आफूलाई चाहिँ कस्तो हुँदो रहेछ भाइ?
अब कस्तो भन्ने, अब कस्तो कस्तो बिर्स्यो, कसरी अनुमानै गर्न सकिँदैन, त्यो के होपलेस भयो यार।
यहाँ त कतिपय त नर्भस भए भन्ने पनि सुन्यौँ होइन?
नर्भस नर्भस भयो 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 नर्भस भयो। हामी नै भाग्नु खोज्दाखेरि अब त्यो ढोकै नभेट्ने अवस्था भइसकेको थियो, त्यस्तो भएको थियो नि।
त्यस्तो थियो,
अब आँखा अगाडि आएर त्यत्रो चाहिँ प्लेन बजारिँदाखेरि आगो चाहिँ त्यत्रो प्लेन विस्फोट हुँदाखेरिको अवस्था कस्तो भयो होला, तपाईँ आफै कल्पना गर्नुहोस् न।
आकस्मिक त्यस्तो दुर्घटना।
लगभग 1-2 मिनट त तपाईँको यो एरिया त्यो चाहिँ आगोको ज्वाला र त्यो धुवाको मुस्लोले अन्धकारै बनाएको थियो। 2 मिनट, लगभग 2 मिनट 3 मिनट जस्तो।
अब तपाईँले निहाल्नुभयो यो घटनालाई, हेर्नुभयो, एकदमै मार्मिक, एकदमै भनौँ न यो घटनाले निकै दुखी बनाएको छ। अब के लाग्छ यस्तो घटनाहरू आगामी दिनहरूमा नहोस् भन्नको लागि अथवा राज्यको कमजोरी अथवा राज्यले के गर्दै हुन्थ्यो? तपाईँहरूले त हेर्नुभयो नि होइन? अब त तपाईँलाई प्लेन चढ्न, यसको सवार गर्न पनि तपाईँलाई एकपटक सोच्नुहुन्छ होला।
एकचोटि पनि 10 चोटि सोच्नुपर्ने अवस्था आउँछ अब त। राज्यलाई हामीले भनेर अब चाहिँ कसले सुन्ने होला राज्यमा? राज्य छ र जस्तो लाग्छ कि कसलाई भन्ने भन्नुहोस् न।
किन दाइ त्यस्तो?
अब सबै कुर्सीको खेलमा छन्, सुन्ने होला, आफ्नो कुर्सी तान्ने कि जनताको आवाज सुन्ने कि जनताको पीडा हेर्ने कि आफ्नो कुर्सीको पीडा हेर्ने कि उता भ्रष्ट बचाउने कि यता चाहिँ अब चाहिँ अन्यत्र ध्यान दिने कि, उनीहरू फुर्सदै छैन,
भनेपछि उनीहरूको कुर्सी चुडाचुड गर्नुभन्दा बाहेक
मलाई बाहेक फुर्सदै छैन। अनि यस्तो चाहिँ दुर्घटनाग्रस्त स्थलमा आयो, समवेदना प्रकट गर्यो, बस।
पदको लागि जुङ्गाको लडाइँ गर्दै बस्दै हुनुहुन्छ उहाँ।
एकदम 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 त्यो सबैलाई थाहा भएको कुरो हो, मैले म जस्तोले भनेर के नै हुनेवाला छ र यहाँ, होइन र?
यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल है, यो विमानस्थल चाहिँ कस्तो हुनु पर्यो? अहिले हामीले हेर्दा पनि जङ्गल जस्तो देख्यौँ, अलि अव्यवस्थित देख्यौँ, सडक पेटीहरू चाहिँ यो वरिपरि नभएको जस्तो पनि देख्यौँ। के छ यो तपाईँहरूलाई?
व्यवस्थित त यो त अहिले चाहिँ बनाउँदै गरेको अवस्था हो, यो पुनर्निर्माण गर्दै गर्दाको अवस्था हो, बाहिर क्षेत्र भयो।
यो त बाहिरी क्षेत्र भयो नि, जसरी यो त्रिभुवन अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको कम्पाउन्डभित्र चाहिँ केही व्यवस्थित हुनुपर्ने होला नि। यस्तो घटनाले पनि त अब
अब व्यवस्था त गरे होला नि उनीहरूले, यहाँभन्दा व्यवस्था के गर्ने? अब चाहिँ बाहिर थोत्रो भएको चाहिँ फ्यालेको प्लेन, रम्पिङ गरेको प्लेनहरू उठाएर ल्याएर नेपालको हवाई चाहिँ उसमा चाहिँ उडाउनु भने उहाँहरूलाई धन्यवादै दिनुपर्छ, होइन र? अन्त फ्याँकिन्छ, नेपालमा ल्याएर उडाइन्छ। यो विषयमा त उहाँहरूलाई चाहिँ पक्कै धन्यवादै दिनुपर्छ होला सायद, होइन? अर्काको चाहिँ जनताहरूको चाहिँ ज्यान खेलबाड गर्न पाउँदाखेरि
जनताहरूलाई देउताको बलि बनाइरहेछन्।
एकदम एकदम। अब आफै हेर्नुहोस् न, लगभग 6 महिना प्लेन क्र्यास भएको छैन र, होइन?
हो हो, पक्कै पनि भइरहेछ, वर्षमा एकपटक, दुई पटक, तिन पटक भइरहेछ यस्तो।
पक्कै पनि भइरहेछ। जति पनि प्लेनहरू क्र्यास भइरहेछ, फलानु देशमा यति वर्ष पुरानो, होइन? फलानु देशमा यति वर्ष उडेको, यति घन्टा उडान भरेको, होइन? यो प्लेन हिजो आएको, यति वर्ष अगाडि आएको, होइन र? यहाँ ल्याएर जोगाडमेन्ट गरिएको, यहाँ ल्याएर पेन्ट गरिएको हामी सुनेको छौँ कि छैनौँ? यस्तो प्लेनहरूलाई नेपालमा हाम्रो चाहिँ राज्यले पर्मिट दिन्छ भने, होइन, उडान स्वीकृति दिन्छ भने सरकारलाई धन्यवाद नदिएर कसलाई दिने,
कस्तो मजाले व्यङ्ग्य हान्नुभयो तपाईँले, एउटा चाहिँ शुभकामना स्वरूप जनताकै विचार बोल्नुभयो है।
होइन र? होइन स्वरूपमा हो नि, होइन, एकदम चाहिँ स्वागत छ कि, आर्जित भइसक्यो, के भन्ने,
जनताहरू आजित भइसक्यो उसो भए। श्रीलङ्का र बङ्गलादेशको स्थिति जस्तै हुन्छ जस्तो छ त्यसमा। अब
हुनपर्छ, हुन होला जस्तो होइन कि हुनपर्छ। यदि त्यो भए म पनि एक कदम अगाडि हुन्थेँ, म त हेर्थेँ।
तपाईँ पनि तयारी हुनुहुन्छ? अब मरिन्छ भन्छ नि त्यस्तोमा त, फेरि त्यस्तोमा त आफू पनि मरिन्छ भन्छ नि।
हजुर, देशको लागि मरिन्छ नि त मरिन्छ,
देशको लागि मर्न तयार भइसक्नु भयो दाइ।
मरिन्छ नि त मरिन्छ देशको लागि।
त्यो घटना जुन दुःखद घटना 81
अहिले एउटा कुरा हजुरको मैले कुरा काटेँ, अहिले यो बिचमा हाम्रो पनि त दाजुभाइ दिदीबहिनी बाबुआमा कोही हुनु भइदिएको भए हामी पनि त अहिले यसरी बोल्न सक्ने हाम्रो परिवार हो, कोही न कोहीको परिवार त हुनुहुन्छ नि त्यहाँ, हुनुहुन्न र?
हाम्रो परिवार हो त्यहाँ भएको हो
त्यो अवस्थामा बसेर त्यो कुर्सीमा बस्नेले हेरेका छन्?
छैन,
यिनलाई खोकी लाग्यो भने सिङ्गापुर र चाहिँ बेलायत धाउनु पर्ने। अब यहाँ दैनिक एयरपोर्टमा अब प्लेन क्र्यास हुन्छ एयरपोर्टभित्र, दमकलको चाबी कहाँ हो थाहा छैन, दमकलको ब्याट्री कहाँ हो थाहा छैन, दमकलको ड्राइभर कहाँ हो थाहा छैन, दमकलमा तेल छ कि छैन थाहा छैन। एउटा त्यो दमकल कति पर्छ भनेर मूल्याङ्कन सोध्यो भने 16 करोड 17 करोड परेको छ दमकलको भन्छ। यथार्थ हो कि होइन यो भन्नुहोस् न। म सुनेको कुरा तर मैले भित्र होइन, मैले पनि सुनेको कुरा हो,
वास्तविक त्यही नै भन्दैछन् जनता।
त्यही नै भन्दैछन्। अब त्यहाँभन्दा पछि त हामीले के भन्नु र खै,
भनेपछि अब यस्तो घटनाले एउटा के उदाहरण दिन सक्छ भने पुरानो इन्जिन ल्याउनु नै जनतालाई बलि चढाउनु
बलिदान हो, खोर थाप पासो थाप्नु हो।
हो।
पासोलाई उनीहरूलाई लाइसेन्स दिइरहेछ,
हो।
पासोलाई लाइसेन्स दिइरहेछ,
भनेपछि विदेशी राष्ट्रहरूमा थन्क्याइने राखिने मेसिनहरू ल्याएर यहाँ चाहिँ जनतालाई भ्रम बनाइरहेको छ।
ल्याएर बनाइरहेछ। हेर्नुहोस् अब आज कतिसम्म सत्य यो कुरो थाहा छैन, मैले पनि सुनेकै कुरा हुन्।
अब एकपटक त्यो
यो प्लेन चाहिँ बिग्रेर के ग्राउन्डेड भएको के प्लेन हो अरे, यहाँ चाहिँ उसले ह्याङ्गर नपाएर बनाउने ठाउँ नपाएर पोखरा लैजाऊ भन्दाखेरि आफ्नो स्टाफहरू चाहिँ राखेर पोखरा जाने क्रममा दुर्घटना भएको भन्ने कुरो सुनेको छु।
सुनेको कुरा अब प्रमाणित।
सुनेको कुरा अब कतिसम्म सत्य थाहा छैन। अब यो रनवेबाट उड्दा उड्दै आगो लगाइरहेको छ प्लेन,
हो
होइन।
हो
अब त्यस्तो जान्दा जान्दै अब चाहिँ एक त कर्मचारी साथीहरूले पनि त्यो चाहिँ दुस्साहस गर्न नहुने प्लेन उडाउनको लागि हो कि होइन, उहाँहरूलाई नै थाहा रहेछ त मर्मत गर्नु पर्ने प्लेन भन्दा भन्दै अहिले पछि थाहा भएको कुराहरू हुने चाहिँ अब यथार्थ कुरो त उहाँहरूलाई भित्रै थाहा होला।
हो।
हस्, धन्यवाद।
18 जना नेपाली परिवारको सपना यो घटनाले लगेको छ, पुरेको छ।
सपना। अनि हेर्नुहोस् त हो छ, उहाँको बुवा आमा हुनुहोला, छोराछोरी हुनुहोला, भाइ भतिज हुनुहुन्छ होला, हजुरबा हजुरआमा हुनुहुन्छ होला, उहाँको हेर्नुहोस् घरमा अहिले के भइरह होला।
त्यो जसरी त्यो ठोकिँदै ठोकिँदै टुक्रा टुक्रा हुँदै आगो लाग्दै आउँदाखेरि तपाईँहरूले यहाँबाट हेर्दै गर्दा मानिसहरू छटपटेको पनि देख्नुभयो होला है।
मानिस छटपटेको देख्न सकिन्छ, हाम्रो अवस्था भएन। जब त्यो त्यहाँ प्लेन बज्रियो, बजेर त्यो कन्टेनर खस्यो, कन्टेनर खसेर आगो लगाइरहेको प्लेन भित्तामा ठोकियो।
कतिपय त छटपिरहेको पनि देख्यौँ भन्दैछन् यहाँ।
नजिकै होला, त्यो हुनसक्छ। अब हामीभन्दा नजिकको रोडमा चाहिँ यात्रा गर्ने मान्छेहरू भयो नि त। अब हामी चाहिँ त्यहाँ ठोक्काँदाखेरि यता आउला भनेर हामी भाग्नतर्फ लाग्यौँ।
हो
अब प्रत्यक्ष बाइकहरूमा गाडीहरूमा आइरहेको मान्छे त झसत्ती पर्नु भयो नि त अगाडि, उहाँहरूले देख्नुभयो होला, त्यसलाई देख्नु भएन भनेन। अब पाखामा अब पाइलट चाहिँ क्याप्टन साहब चाहिँ उहाँ पाखामा उछिट्टिनु भएको रे भन्ने सुने मैले पनि। दुईजना चाहिँ पाखाबाट उद्धार गरेको देखेको हामीले यहाँबाट होइन, तर पाइलट पनि त्यहाँबाट चाहिँ उद्धार गरिएको भन्ने सुन्यो। अब कतिसम्म सत्य को हुनुहुन्थ्यो त्यो अब भिडभाडमा।
हामीले पनि त्यही सुनेका छौँ, त्यही नै छ। पाइलटलाई चाहिँ अहिले केएमसी अस्पतालमा उपचार गरिँदैछ। अब जीवनमा सम्झिन लायक एउटा पल बन्यो आँखा अगाडि यस्तो घटना घट्यो।
तर एकदम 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 यो सपना जस्तो भयो।
राज्यलाई के शुभकामना दिनुहुन्छ त अब?
शुभकामना मैले दिइसकेँ हजुर, यहाँ के शुभकामना चाहिएर नयाँ नयाँ सरकार हुनुहुन्छ, नयाँ नयाँ होइन अब प्रधानमन्त्री हुनुहुन्छ, नयाँ नयाँ चाहिँ अब यो के मन्त्री हुनुहुन्छ, उहाँहरूलाई अब शुभकामना। यस्तो यस्तो घटना घट्दाखेरि त अब चाहिँ दुःखद भन्दा पनि उहाँहरूलाई अब के भन्ने, अब नगरी खाने बाटो पो यस अर्को पाटोले हेर्दा उहाँहरूलाई त गरी खाने बाटो मिल्ला छ जस्तो लाग्छ मलाई त।
पाप लाग्छ उसो भए।
पाप लाग्छ, पाप पनि लाग्छ।
होइन, यो आकस्मिक घटेका,
यसैलाई इस्यु बनाएर यो छानबिन टोली यो बनी यो बनी बनाएर उहाँहरूलाई फेरि अझ चाहिँ झन् चाहिँ यसो आम्दानीको स्रोत मिल्ला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो आकस्मिक घटेका दुर्घटना भएका दुर्घटनाहरू प्राकृतिक प्रकोपबाट हुने जोखिम भनौँ न, त्यस्तालाई त फेरि राज्यलाई नै दोष दिनु पनि त अर्थ नहोला।
यो त प्रकृति प्रकोप होइन नि हजुर, यो हामी आफै मानवले निम्ताएको यो आकस्मिक त भन्न मिल्यो, प्रकृति प्रकोप होइन यो।
आकस्मिक, तर यसमा चाहिँ आकस्मिक भए पनि अब जनताले
यो राज्यलाई दोष जान्छ।
नेतालाई नै गाली गर्ने हो।
नेतालाई गाली किन गर्ने हामीले? नेतालाई त गाली किन गर्नु पर्यो? नेतालाई हामीले गाली गर्ने होइन, गाली गरेर हुने होला के छ र गाली गर्ने? अब उहाँहरूको आँखा अगाडि भएको छ, उहाँहरूले जान्नुपर्ने कुराहरू हो होइन र?
हो, पक्कै पनि।
अब जस्तो अब यसकै ठाउँमा नयाँ प्लेन भइदिए मर्मत गर्न पोखरा जानुपर्छ त आज पर्थ्यो।
हो,
एउटा क्वेसन हजुरलाई पनि र राज्यलाई पनि होइन, यो थोत्रो प्लेनलाई पर्मिट नदिएको भए, नभित्राइदिएको भए आज यो दुर्घटना देख्न पाइन्थ्यो?
हजुर, हो, हुँदैन हो, हो, नागरिकले यसरी अकालमै
पर्थ्यो हो कि होइन? त्यो मात्रै दुर्घटना, त्यो एरियामा बस्ने अरू कतिजना घाइते हुनुभयो होला, कतिजना बित्नुभयो होला।
हो
अब 10 मिनट यता भए हामी जान्थ्यौँ,
हो है,
हो कि होइन भन्नुहोस् त? त्यो छ नि त पीडा।
हो,
अब त्यो थोत्रो चाहिँ प्लेनलाई चाहिँ पर्मिट नदिएर नयाँ प्लेन भइदिए मर्मत जानु पोखरा जानु पर्दैन थियो होला, सायद ह्याङ्गर काठमाडौँमै पाउँथ्यो होला होइन?
प्रत्यक्षदर्शी भएकोले निकै नै राम्रो विचार राखिदिनु भयो र यहाँको घटनास्थलको बारेमा पनि बताउनु भयो। हजुरलाई विशेष विशेष धन्यवाद। तपाईँको गुनासोहरू पक्कै पनि सरकारले सुन्नेछ होला। हामीले सम्भवतः सम्बन्धित निकायलाई यही नै क्वेसन गर्नेछौँ, यही नै आवाज उहाँहरूसम्म पुर्याउनेछौँ।